यो कास्की जिल्लाको मादी गाउँपालिका सिक्लेस भन्ने ठाउँमा एकदम स्पेसल ठाउँ। यो मादी हिमाल पनि देख्न सक्छौँ, एकदम रमाइलो छ, शान्त रमाइलो, इन्जोय गर्न मिल्ने खालको, धेरै ट्र्याक गर्न पनि नपर्ने। यदि तपाईँ आउन चाहनुहुन्छ भने यो भिडियो चाहिँ तपाईँले एकदम उपयुक्त हुन सक्छ।
फेरि मैले त नम्बर दिँदा पनि आउँदैन के रे।
Hello, good morning guys, welcome back to my new another video. के छ साथीहरू, I hope सबैजना एकदम सन्चै हुनुहुन्छ। यतिखेर पनि हामी यो कास्की जिल्लाको मादी गाउँपालिका सिक्लेसमा छौँ। निकै नै रमाइलो गाउँ, रमाइलो बस्ती छ यहाँ। हामी भने एकछिनपछि माथि हिमालको ब्युटिफुल भ्यू हेर्नको लागि माथि जानेछौँ। हामी यतिखेर यो शर्मिला होमस्टेमा छौँ होइन। तपाईँ पनि आउन सक्नुहुनेछ, हामीले तपाईँलाई यहाँ डिस्क्रिप्सनमा नम्बर दिनेछौँ, तपाईँले बुक गरेर आउन सक्नुहुन्छ। गाइजहरू, अब भने हामी यहाँ केही नास्ता खाएर हामी यो ब्युटिफुल भ्यू हेर्नका लागि माथि धुरीतर्फ लाग्नेछौँ। अब भने केही क्षणपछि तपाईँहरूलाई क्लिप देखाउँदै हामी लाग्नेछौँ। हामी हिजो साँझ आएर शर्मिला होमस्टेमा स्टे गरेका छौँ। एकदमै आरामदायी बासको व्यवस्था रहेछ होमस्टे। आफ्नो अर्ग्यानिक तरिकाले बस्न पाइने, खान पाइने, रमाउन पाइने, रमाइलो गर्न पाइने। गाइजहरू, तपाईँ पनि आउनुभयो भने यो ठाउँमा आएर सम्झिनु होला, तल चाहिँ नम्बर दिनेछौँ। एकदमै हामी यहाँ चाहिँ स्पेसल घरहरू देख्न सक्छौँ, ब्युटिफुल ब्युटिफुल घरहरू हामी यहाँ देख्न सक्छौँ। मर्निङ भ्यूहरू, घाम लाग्यो भने अझै स्पेसल देखिनेछ गाइस।
त्यो चिसोले मुख पनि धुन पाएन यार, यस्तो चिसो के यार।
हरिप चिसो छ माथि, लेकमा त अलि सेतो सेतो देखिन्छ, हिउँ पनि पर्न लाग्यो।
कस्तो दामी देखेछु त म त यार। ए हिजो कपाल काट्यो के कट काट्दियो काट्दियो यार। ल अब चट्ट खाजा आइसक्यो है, अब खाजा खाएर टक्क जानुपर्ने हुन्छ। म यसरी यहाँ आउनु, म सिकाउँछु कसरी खाने अन्डा। टक्क यसरी खुर्सानी।
गाइस, जब हाम्रो यात्रा भने मार्दी हिमाल भ्यू पोइन्टमा जान लागिसकेको छ हामी। एकदम स्पेसल देखिन्छ यो सिक्लेसबाट माथि धुरीमा गइसकेपछि होइन। हामी यो शर्मिला होमस्टेबाट अगाडि लाग्दैछौँ। लज रहेछ तर चाहिँ
त्यो खान्छु भन्छ, त्यो खान्छु भन्छ, बनाउनै पर्यो।
सहरी यहाँबाट त मिठो मिठो खाजा खोज्छ नि भन्छ भन्छ क्या त्यही भएर गाउँमा।
खाना खान्छ नि होइन। हाम्रो म्याडमजी एकदम थाक्नाको जस्तो छ, अलिकति हिँड्नुपर्छ, फास्ट हिँड्नुपर्छ, नत्र माथि हिमालमा बादल लाग्न सक्छ।
छाम्नु त कति हान्नु ढ्वाक ढ्वाक गरे।
त उहाँले मुटु थाम्नुहोस् भन्नुहुन्छ। थप तपाईँपट्टि धुरी देखिहाल्यो फेरि होइन। वाउ ब्युटिफुल। अरे छ त। आहा,
बटुल्न कुर्दैछु मरेका सपनालाई बचाउन कुर्दैछु मरेका आशलाई। वनमै छौ तिमी, वनमै बस्ने है, तिमी हुँदा त अडाउने उनलाई।
हरेक ठाउँ हामी देख्न सक्छौँ गाइस।
ए ल यहाँ फोटो सेसन हुँदैछ, भर्खर यहाँ माथि आइयो, आएर अलिअलि फोटोहरू खिच्दै चट्ट लाएर।
हेलो हाई नमस्ते, हामी पोखराबाट,
पोखरा महानगरपालिकाबाट होइन।
पोखरा मानव 9बाट हामी चाहिँ आज आन्तरिक पर्यटनको लागि हामी यहाँ आफ्नै ठाउँमा घुम्न आएको, आफ्नो पहिला देश अनि परदेश मात्र।
ओके, हो, thank you. रहौँला कहाँ नेपालैमा रहे हाम्रो चुलिन्छ।
फाइनली 1 घन्टाको है लगातार हिँडाइपछि हामी माथि आइसक्यौँ है। यहाँ दाइ पनि आउँदै हुनुहुन्छ। अरू दाइको भ्लग मैले स्टार्ट गर्दै, दाइ चाहिँ अलि बिस्तारै आउँदै हुनुहुन्छ तल। ल गाइज भ्यू चाहिँ यही रहेको छ है। ल सेट भएछ नि त, ऊ सब बादल आइसकेछ।
है।
हुन त बाह्र मास गइहाल्छ फेरि।
यो चाहिँ कतिपयलाई थाहै होला के हो यो। यो सिस्नो हो है, सिस्नो, यसलाई चाहिँ सिस्नो भन्छ क्या। ल चट्ट लगाएर यो रहेको छ हाम्रो मार्दी हिमाल है। के अरे चाहिँ मार्दी होइन त? चट्ट हामी अझै माथि जाँदैछौँ है। ऊ यहाँ मान्छेहरू छ यता साइडमा।
रेसिङ डाँडा कि राइजिङ डाँडा रे?
राइसिङ डाँडा।
मल्लिका टिभीलाई सब्सक्राइब गरिदिनु होला।
आएको घुम्नलाई मन छ तिम्रो गालैमा चुम्नलाई बन्दीपुरे माया, सिक्लेस बस्ने माया, हाम्रो माया नहोस् घाम छाया। मन छ तिम्रो गालैमा चुम्नलाई सिक्लेस बस्ने माया, सिक्लेस बस्ने माया, हाम्रो माया नहोस् घाम छाया।
सिक्लेस बस्ने माया।
हामीलाई नि यस्तो पठाइदिनु है भिडियो। हामी भनेको तामु पसे हो, हजुर भन्न नजानेर होए भनेको। हामी भनेको तामु पसे हो, हजुर भन्न नजानेर होए भनेको। सिक्लेस आउनु दिनभरि नाचौला सिक्लेसैको मेलैमा, सिधै नजर जुदाउने को होला भेट भएको बेलैमा, सिधै नजर जुदाउने को होला भेट भएको बेलैमा।
आजलाई फुल हेर्दैनन् क्या। यहाँ चाहिँ भेडी गोठ पनि हामी देख्न सक्छौँ होइन। एक स्पेसल कलाकार पनि हामी यहाँ देखेका छौँ। हरिफ रमाइलो भयो, एकदम रमाइलो भयो कि बन्दीपुरका कलाकारहरू होइन सिक्लेस घुम्न आउनु भएको।
सबैजनाले हेलो भनिदिनु होला, कहाँबाट आउनुभयो?
हेलो,
हामी पोखराबाट हुनु त।
thank you. ल सेतो कोदो रहेछ होइन।
हामी माथि सिक्लेस घुमेर एकचल अब यहाँ होमस्टेमा आइसकेका छौँ गाइजहरू होइन। अब यहाँ खाना खाएर हामी निस्किन्छौँ, कास्की पोखरातिर लाग्नेछौँ। यहाँ हामी देख्न सक्छौँ मकैको सुली।
अरूभन्दा नि यो जाडोमा चाहिँ बुढा
आन्टीले हामीलाई चाहिँ बिदाई गर्दै हुनुहुन्छ।
पानी पनि फेरि मैले त नम्बर दिन पनि आउँदैन के रे।
ल दिदी, ल नमस्ते।
ल ल
भन्दा यस्तो यस्तो ठाडो
शर्मिला,
शर्मिला होस्टेन दिदी।
हामी चाहिँ अब लाग्छौँ, निकै रमाइलो लाग्यो होइन, घुमघाम एकदम स्पेसल भयो लाग्यो।
हामी अवस्था आयो, पानी पऱ्यो,
फुल खस्यो, अब यहाँ फुल यहाँ सिरिने
चट्ट लाएर
होइन।